मोटा छु, राम्री भाछु, खान्छु घिउ र मह।
यिनी हुन् अहिलेकी चर्चित दोहोरी गायिका रिया खड्का।
भाइ भनेसी पर्दिन कोहीको भर उमेर अनि हाइट हेरी कुरा गर्दा।
रियाको साङ्गीतिक यात्राको कथा त्यति लामो त छैन। उनी मिडियाको नजरमा परेको पनि त्यही 3-4 वर्ष मात्रै भएको छ, तर उनले छोटो समयमा नै लोकदोहोरीमा फड्को मार्न सफल भएकी छिन्।
अन्त हैन ती नरम गालामा बोसल दिन्थे देखिन्नन् छालामा झ्यालमा।
हुन त उनकी आमा रतिमाया खड्का पनि दोहोरीको पुरानो गायिका हुन्।
आजसम्म मेरो मन रोको छ, बाउको जिम्मा लगाउने धोको छ, माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा।
आमा रतिमायाकै गीत सुन्दै हुर्केकी रिया सानैबाट बुबाको मायाबाट वञ्चित हुन पुगिन्।
दुवैको नाम मुटुमा लेख्न पाम, फर्क बाबा तिम्रो मुख देख्न पाम, माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा।
बुबाको माया नपाए पनि आमासँगै दोहोरी गीत सङ्गीतमा प्रवेश गरेकी रियाले बिस्तारै दोहोरीमा चर्चा कमाउँदै गइन्। सुमधुर आवाज र शब्द फुराउन खप्पिस रियाले बिस्तारै चर्चासँगै सफलता समेत पाउँदै गइन्।
हे हावा तालमा ऱ्याप गार चल्या छ, ऱ्याप गार चल्या छ, मेरो ठिक छ तिम्रो चाहिँ हल्ल्या छ।
गायनसँगै मोडलिङ, नृत्य र अभिनयमा पनि रुचि भएकी रियाले पछिल्लो समय गायनसँगै डान्समा पनि तहल्का मचाइरहेकी छिन्। भर्खरै 17-18 वर्ष मात्रै भएकी रियाले 12 कक्षासम्मको अध्ययन पुरा गरिसकेकी छिन् भने पेसाले उनी पढाइसँगै दोहोरी गायिका, मोडल तथा डान्सर समेत हुन्। अब कुरा रह्यो आखिर चर्चाको शिखरमा चढ्दै गर्दा फेरि किन विवाद र आलोचनामा पर्दछिन् त रिया खड्का? हुन त केही समय अघि पनि रिया खड्काको टिकटकमा आएको केही नृत्य प्रस्तुतिले गर्दा उनले दर्शकको आलोचना खेप्नु परेको थियो। कलाकार भएपछि कहिले ताली र कहिले गाली त आइ नै रहन्छ र त्यो स्वाभाविक पनि हो। त्यो कुरालाई पनि रियाले सुधार्दै गइन्। उनको नृत्यको आलोचना हराउँदै गयो। त्यसपछि उनी बेला बेला लाइभ दोहोरी गीतमा आइरहन्थिन्, तर उनी पछिल्लो समय ऱ्याप दोहोरी ब्याटलबाट जसरी चर्चामा आइन् त्योभन्दा बढी त उनलाई विवादकै सामना धेरै गर्नु पर्यो।
यो होइन अहिले नयाँ ऱ्याप हान्न कहिले सिक्छ, यस्तो त अब भाइले पनि बोका पाएर झिक्छ, आलु जत्रो भए पनि हिजो केटी छानी, ऱ्याप हानेर जाने भयो तेरो जिन्दगानी भेट कहाँ हुन्छ र मौका नछुनी।
एकातिर फ्यानहरूले टिका टिप्पणी गर्न थाले भने अर्कोतर्फ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले पनि उनको दोहोरी प्रस्तुतिलाई लिएर आपत्ति जनाइरहेको छ।
हामीले पत्र काट्ने निर्णय गरेका छौँ। शर्मिला रायमाझी, त्यसैगरी नबिना सिलवाल खुइली, त्यसैगरी रिया खड्का, त्यसैगरी शङ्कर सुनार, त्यसैगरी
विशेष गरी गायक विराज गन्धर्वसँगै गाएको ऱ्याप दोहोरीसँगै धेरैले आपत्ति जनाएका थिए भने कतिपयले चाहिँ उनले दोहोरीमा लगाएको पहिरनलाई समेत लिएर आलोचना गरेका थिए।
दिन जुरी भेट कहाँ हुन्छ र मौका नजुरी।
विवादै विवादबीच गायक बालचन्द्र बराललाई दोहोरी प्रतिष्ठानले कारबाही गरेपछि अन्य कलाकारहरूलाई किन त्यत्तिकै छाड्यो भन्ने धेरैको गुनासो थियो। सोही अनुसार करिब 12 जना कलाकारहरू विशाल सोनी, सागर विशी, रिया खड्का, सुशीला लामा, तारा थापा, सीताराम परियार, शङ्कर सुनार आदिलाई 7 दिने अल्टिमेटम सहितको गीत हटाउन भन्दै प्रतिष्ठानले पत्र काट्यो।
लोक तथा दोहोरी गीतको सम्मान गर्दै आगामी दिनमा त्यस प्रकारका कार्य नगर्ने नगराउने लिखित प्रतिबद्धतामा पत्र काटिएको मितिले 7 दिनभित्र प्रतिष्ठानको केन्द्रीय कार्यालयमा दाखिला गरी संस्था र संस्कृतिको हितार्थ सहयोग गरिदिनु हुनेछ भन्ने हामीले अनुरोध गर्दछौँ।
सोही अनुसार गायिका तारा थापाले ऱ्याप दोहोरी युट्युबबाट हटाएर प्रतिष्ठानमै गएर माफी मागेकी छिन्। त्यस्तै कामी दाईको घन्टोकाई गीतका सर्जक विशाल सोनीले पनि क्षमायाचना गर्दै स्पष्टीकरण दिइसकेका छन्। तर गायिका रिया खड्काको प्रतिष्ठानलाई लक्षित एउटा फेसबुकको पोस्टले यतिखेर धेरैलाई हैरान पारिरहेको छ। उनले फेसबुकमा दोहोरी प्रतिष्ठानलाई खुल्ला पत्र तथा स्पष्टीकरण भन्दै जवाब फर्काएकी छिन्। उनले उक्त पोस्टमा अग्रज गायक गायिकाहरूले नै अनुजलाई यस्तो गीत गाउन उत्प्रेरित गरेको आक्षेप लगाएकी छिन्। साथै उनले कारवाही गर्ने हो भने गायक खुमन अधिकारी, शिव हमाल, गायिका पूर्णकला विशी, प्रीति आले आदि कलाकारलाई 3 दिनभित्र कारवाही गर्न भनेर प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगरलाई आग्रह समेत गरेकी थिइन्। फेसबुकमा आएको उनको यस्तो पोस्टपछि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगरले यसरी खण्डन गरेकी थिइन्।
मैले दिइसकेँ हजुरहरूलाई। प्रश्नको एन्सर हामीसँग कार्यालयमा छ। मैले अघि पनि भने, उहाँ जति पनि स्पष्टीकरणहरू अथवा प्रतिबद्धताहरू क्यामेराको अगाडि रेकर्ड भएन होला, तर हामीसँग रेकर्ड छ। उहाँहरूले गल्ती दोहोऱ्याउनु भएको छैन। उहाँले गर्नुभएको प्रश्न पनि ठिकै हो।
अहिले लोकदोहोरी प्रतिष्ठान कडा रूपमा प्रस्तुत भएपछि धेरै कलाकार संयमित भएका छन् र कतिपय कलाकारले त प्रतिष्ठानमा स्पष्टीकरणसहित माफी माग्दै र्याप दोहोरीहरू हटाइरहेका छन् भने कतिले हटाउने तयारीमा छन्। यो सन्दर्भमा गायिका रिया खड्काले चाहिँ के दोहोरी प्रतिष्ठानसँग स्पष्टीकरणसहित माफी मागेर गीत हटाउँछिन् वा प्रतिष्ठानको विपक्षमा जान्छन् त्यो भन्ने हेर्न बाँकी नै छ।
टाढिने सुरले भरिदेऊ सिउँदो पवित्र सिन्दुरले पानफुले बाजे।
आखिर जे जति चर्चा परिचर्चा र विवाद आए पनि मेरो विचारमा रिया खड्का प्रतिभावान गायिका हुन्। रिया खड्का दोहोरीमा छिट्टै प्रवेश पाएर छिट्टै सफलता पाउने भाग्यमानी गायिका हुन् भन्छु म।
हे खासै जोडी मिल्ने होइन यो ज्यानसँग के रे, मरिहत्ते गर्यौ अनि मैले मन फेरे, तिम्रो बाबाको लौटेर तिम्री आमा मुसी, रिया जस्तो बुहारी पाउँदा होलान् कति खुसी।
दोहोरी क्षेत्रमा यस्तो पनि कलाकारहरू छन् जो वर्षौँसम्म सङ्घर्ष गर्दैछन् र सफलता पाउन सकिरहेका छैनन्। तसर्थ पनि रियाले अब दर्शकको इच्छा र चाहना बुझी सोही अनुसारको प्रस्तुतिमा मेहनत गर्दै जाने हो भने दोहोरी क्षेत्रमा एउटा नक्षत्र बन्ने छिन् भन्नेमा कुनै दुईमत देखिँदैन। तपाईँलाई गायिका रिया खड्काको आवाज र उनको दोहोरी प्रस्तुतिहरू के कस्तो लाग्छ कृपया मनमा लागेको कुराहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद।